नेपाल टेलिभिजनको प्रस्तुति Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.
यो मिठो धुन सँगसँगै हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन कार्यक्रम दोहोरी च्याम्पियनमा।
जोजोलोप्पा।
नमस्कार।
दर्शकवृन्द, हार्दिक स्वागत गर्दछौँ यो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ
हजुर, यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिना चामल।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। र आजको प्रतियोगी महिला कलाकार साथीहरूको स्वरमा स्वर थपेर साथ दिनको लागि आउनुभएको छ लक्ष्मी राणा मगर र बसन्ती सुनारी मगर।
त्यस्तै गरी पुरुषतर्फ हुनुहुन्छ प्रकाश रसाइली भावुक र मुकेश पुलामी। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ दोहोरी च्याम्पियनमा। र अब भने हामी आजका प्रतिस्पर्धी कलाकार साथीहरूलाई आमन्त्रण गर्दैछौँ। सबभन्दा पहिला म आमन्त्रण गर्दैछु, उहाँ सुरुमा त साङ्जाको हुनुहुन्थ्यो तर अहिले बाँकेको हुनुहुन्छ। धेरै दर्शक श्रोताको मन जित्नु भएको छ दोहोरी गाएर। म कलाकार शङ्कर छेत्रीलाई स्टेजमा आमन्त्रण गर्दछु।
र शङ्कर छेत्रीसँग दोहोरीमा जोडका तोड तिर हान्नको लागि आउँदै हुनुहुन्छ धादिङकी चेली सङ्गिना थापा मगर।
धेरै धेरै स्वागत छ सङ्गिना थापा मगरलाई। धादिङकी छोरी आज बाँकेको छोरासँग भिडन्त गर्दै हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
यहाँहरू।
यहाँहरू कृपया आफ्नो स्थानमा गएर बसिदिनु होला।
र त्यस्तै गरी सङ्गिना थापा मगरको जोडी कलाकारको रूपमा, सहकर्मी कलाकारको रूपमा हुनुहुन्छ सुदूरपश्चिमको ठिटो, कैलालीका ठिटो दिलीप थापा मगर।
जोरदार तालीले स्वागत गरौँ दिलीप थापालाई। धेरै धेरै स्वागत छ कैलालीको छोरोलाई आज यो दोहोरी च्याम्पियनमा। र कैलालीको ठिटोसँग भिड्नको लागि आउँदै हुनुहुन्छ गोर्खाकी चेली। उहाँ दोहोरीको त माहिर खेलाडी हो। उहाँको नाम सुन्ने बित्तिकै दोहोरीका धेरै कलाकारहरू डराउनुहुन्छ पनि दोहोरी गाउनको लागि। उहाँको हास्य विधामा पनि रुचि छ, हँसाउनु पनि हुन्छ,
कैलालीका ठिटा डराउँदैनन्।
त्यो त थाहा छ मलाई पनि। र कैलालीको ठिटो दिलीप थापा मगरसँग दोहोरी गाउनको लागि आउँदै हुनुहुन्छ गोर्खाकी चेली बबिता बानिया जेरी।
जेरी।
धेरै धेरै स्वागत छ दिलीप थापा र बबिता बानिया जेरी। मिठो गीत गाउनुहोला, राम्रो गीत गाउनुहोला। दुवैजनालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
शुभकामना।
आफ्नो स्थानमा गएर बस्दिनु होला।
दर्शकवृन्द, अब भने साँच्चीकै रमाइलो र रोचक प्रस्तुतिको लागि तयारी अवस्थामा हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेरौँ आज जेरीको गुलियो र घुमाउरो प्रश्नलाई कसरी दिलीप थापाले कसरी उत्तर दिन्छ।
दिलीपले दिलदार शब्दहरू पनि दिन सक्नुहुन्छ।
एकदमै
ठिकै छ, हामी अब भने लागौँ हाम्रो आजको विशेष अतिथि, हाम्रो आजको निर्णायक अतिथि। तपाईँहरूले पक्कै पनि को आउला आज भनेर पर्खिराख्नु भएको छ। आज तपाईँहरू साँच्चीकै खुसी हुनुहुन्छ। आज हामीले यस्तो कलाकारलाई हाम्रो दोहोरी च्याम्पियनमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ, जसका गीतहरूले गाउँ बेसी वन पाखा सहर बजार जताततै गुन्जायमान भइराखेको छ, सबैको मन जितेको छ। चाहे देशको गीत होस्, चाहे जनताको गीत होस्, चाहे माया प्रेमका गीत होस्, ती सबै सबै विषयलाई समेटेर गीत गाउन सक्ने अत्यन्तै लोकप्रिय कलाकार, सफल कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपाध्यक्ष आउँदै हुनुहुन्छ। उहाँको नाम मैले बाँकी राखेँ। त्यस्तै गरी अर्को कलाकार पनि हुनुहुन्छ सँगसँगै
हजुर, अर्को कलाकार पनि यहाँहरूले थुप्रै पटक प्रत्यक्ष दोहोरीको मामिलामा धेरै पटक, अझै भन्न विशेष भन्नुपर्दा त रोइला, धेरै टुक्काहरू धेरै शब्दहरू खाँजिएर जब धेरै टुक्काहरू मिलाएर गाउनु पर्ने गीत हुन्छ रोइलामा, त्यस्तो अप्ठ्यारो गीत गाउनको लागि पनि माहिर गायिका यहाँ
रोइला। धेरै प्रतियोगिताहरूमा उहाँले प्रथम स्थान पनि हासिल गर्नुभएको छ र दोहोरी प्रत्यक्ष दोहोरी प्रतियोगितामा उहाँको धेरै माथि नाम छ, धेरै लोकप्रिय कलाकार हुनुहुन्छ, संस्थागत हिसाबमा असाध्यै जिम्मेवार र असाध्यै सक्रिय पनि हुनुहुन्छ। त्यसकारण उहाँहरू दुवैजनाको नाम हामी एकैचोटि लिँदैछौँ।
एकदमै
पशुपति शर्मा,
रिता थापा मगर।
हे पहिला पहिला भन्थे मैले यही मगर्नी सही छ, पहिला पहिला भन्थे मैले यही मगर्नी सही छ, कति राता गाला थिए हे अब त बुढी भइछ, यति बानी सुधार अलि बैमानी छ, हिँड्छौ आँखा जोधार, यति बानी सुधार अलि बैमानी छौ, हिँड्छौ आँखा जोधार, यति बानी सुधार अलि बैमानी छौ, हिँड्छौ आँखा जोधार, यति बानी मार हे अलि बैमानी छौ, हिँड्छौ आँखा जोधार, यति बानी सुधार अलि बैमानी छौ, हिँड्छौ आँखा जोधार, यति बानी सुधार।
हे लुरे थियो दाउरे थियो भन्थे मैले कालो, लुरे थियो दाउरे थियो भन्थे मैले कालो, कठै बरा बाहुनको नि खुइलिएछ तालो, तिमलाई कसले भन्दिने छैन लाउन खान यसै हिरो बन्दिने, तिमलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमलाई कसले भन्दिने।
अहिले मोटाइसके टोपी बिग्रन्छ। ल है मार्यो आइया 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 ए मार्यो ए ल है ए ल नारे नारे हरि।
धेरै धेरै स्वागत छ। पशुपति शर्मा, रिता थापा, संस्थागत हिसाबमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष रिता थापा हुनुहुन्छ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रथम उपाध्यक्ष पशुपति शर्मा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो दोहोरी च्याम्पियनको निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभयो, यहाँहरूप्रति हामी आभार छौँ। यहाँहरूलाई आसन गर्नका लागि आग्रह गर्दछौँ।
हार्दिक अनुरोध गर्दछौँ। र यहाँहरूसँग आज यहाँहरूको अझै झटारो, रोइलाको झटारो त हामी सुन्न नै बाँकी छ।
एकदमै रोइलाको झटारो मलाई अमेरिका पनि यही ढाड दुखेर मार्यो, अरू के के भन्ने हो आज भन्नेछौँ। आज यहाँ गुन्जनेछ पशुपति शर्मा र रिता थापाको आवाज र आनन्द हुनेछ हाम्रा दोहोरी च्याम्पियनका दर्शकहरूलाई।
र आजको दोहोरी सुरु गर्न गइरहेका छौँ र आजको भाका पहिलो चरणको भाका रहेको छ देउरालीको भट्टी पसल।
देउरालीको भट्टी पसल, यसका सर्जक शिव हमाललाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूलाई धेरै धेरै सम्मान टक्र्याउँदै आजको दोहोरी च्याम्पियनको यो पहिलो प्रतिस्पर्धा, पहिलो भागको प्रतिस्पर्धा सुरु गर्ने अनुमति हाम्रो निर्णायकहरूबाट चाहन्छौँ।
दोहोरी च्याम्पियन।
खाएकै छैन के कोलार बराउने देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। यादैमा हराउने खाएकै छैन के कोलार बराउने देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल।
हे यता टेक्दा पलतिर गएको देखिरहेछु खाएको र नखाएको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। पलतिर गएको देखिरहेछु खाएको र नखाएको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे छोडिसके भट्टीमा छिर्नलाई आएको आज उधारो तिर्नलाई देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। भट्टीमा छिर्नलाई आएको आज उधारो तिर्नलाई देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल।
हे खार गयो मेरोमा छिरेनौ, अस्ति पनि त्यही भन्थ्यौ तिरेनौ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। मेरोमा छिरेनौ, अस्ति पनि त्यही भन्थ्यौ तिरेनौ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे अस्ति गफमा भुलेर गएको हो, आज तलब बुझेर आएको हो देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। भुलेर गएको हो आज तलब बुझेर आएको हो देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल।
हे मेरो तिर्न 20,000 जति छ, हेरौँ न त खल्तीमा कति छ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। 20,000 जति छ, हेरौँ न त खल्तीमा कति छ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे झुटो बोल्यौ भन्दिन रिस भयो, 15 थियो कसरी 20 भयो देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। भन्दिन रिस भयो, 15 थियो कसरी 20 भयो देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल।
हे 15,000 पहिल्यै थियो भएको, अस्ति आएर खाएर गएको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। पहिल्यै थियो भएको, अस्ति आएर खाएर गएको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे अबदेखि यो भट्टी छिर्दिन, साँचो बोला झुट बोले तिर्दिन देउरालीको भट्टी पसल। तुम्बार छ्याङ भन्दा नि साउनीको बोली असल।
छिर्दिन, साँचो बोल झुट बोले तिर्दिन, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। ए तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे भयो अब न्युन ल्याउ मसित, नपत्याए हेर तरसित, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। न्युन ल्याउ मसित, नपत्याए हेर तरसित, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे भनिसके जाँड रक्सी छोड्ने हो, झिक खाता म आफै जोड्ने हो, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। जाँड रक्सी छोड्ने हो, झिक खाता म आफै जोड्ने हो, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
हे तिमलाई विश्वास नलागे जोड, तर आज एक रुपियाँ नछोड, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। नलागे जोड, तर आज एक रुपियाँ नछोड, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे मिठै बोल्छु भेट हुँदा झर्किन्न, भनिसकिन तिरी फर्किन्न, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। भेट हुँदा झर्किन्न
भनिसकेन तिरी फर्किन, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे धेरै भयो त्यही भन्थ्यौ आएर, अस्ति जस्तै नभागे खाएर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। त्यही भन्थ्यौ आएर, अस्ति जस्तै नभागे खाएर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे मैले जस्तो त्यो मनले ठानेनौ, खाता झिक भनेको मानेनौ, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। त्यो मनले ठानेनौ, खाता झिक
भनेको मानेनौ, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे बसिरहन्छौ अघि नै डाकेको, देखेनौ र अगाडि राखेको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। अघि नै डाकेको देखेनौ र अगाडि राखेको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे तिम्रो कुरा भएन एकिन, कहाँनिर छ देखाइदेऊ देखिन, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
भएन एकिन कहाँनिर छ देखाइदेऊ देखिन, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
बोल्छौ नजिकै आएर बरु आफै बस्यौ कि खाएर देउरालीको भट्टी पसल।
तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, नजिकै आएर बरु आफै बस्यो कि खाएर देउरालीको भट्टी पसल। तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे दुनियाँको भएको घर भाँड्दिन, छोडिसके आजकल त जान्दिन, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, भएको घर भाँड्दिन, छोडिसके आजकल त जान्दिन, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे चिन्ता पनि अनेकौँ लिन्छौ, जान्न दिएर भट्टीमा के दिन्छौ देउरालीको भट्टी पसल।
तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, अनेकौँ लिन्छौ जान्न दिएर भट्टीमा के दिन्छौ देउरालीको भट्टी पसल। तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे तिर्मिराउनी आँखा खै देखेको, देखेनौ र भात पसल लेखेको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आँखा खोइ देखेको, देखेनौ र भात पसल लेखेको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे भट्टी भन्दै आउने हो जो पनि, कहाँ लेख्या छ देखिन त्यो पनि देउरालीको भट्टी पसल।
तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, आउने हो जो पनि कले देखिन त्यो पनि देउरालीको भट्टी पसल। तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे न्युन खोज नपर धोकामा, हेर बाहिर लेख्या छु ढोकामा, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, नपार धोकामा, हेर बाहिर लेख्या छु ढोकामा, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे मिठो बोल्देऊ मसक मस्क, भोक लाग्या छ खान्छु म भात पस्क देउरालीको भट्टी पसल।
तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, मसक मस्क भोक लाग्या छ खान्छु म भात पस्क देउरालीको भट्टी पसल। तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे खान बस पहिलाको दिएर, अनि आउँछु मैले भात लिएर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, पहिलाको दिएर अनि आउँछु मैले भात लिएर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे तिर्ने इच्छा हो मैले लिएको, छैनौ तिमीले हिसाबै दिएको देउरालीको भट्टी पसल।
तुम्बारा छ्याङ भन्दा नि साहुनीको बोली असल, हो मैले लिएको छैनौ तिमीले हिसाबै भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
दुई दुई टोक्का बाँकी।
हे तिरिहाल तिर्नी मन भए 19,000 भएको छ 300, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। तिर्नी मन भए 19,000 भएको छ 300, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे देखाउ मलाई त्यो हिसाब जहाँ गयो, 20 भने थियो 700 कहाँ गयो, देउरालीको भट्टी पसल।
तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। त्यो हिसाब जहाँ गयो 20 भने त्यो 700 कहाँ गयो, देउरालीको भट्टी असल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे बुझेर नि नबुझ्ने बने हो, 20 होइन क्या 20 जति भने हो, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। नबुझ्ने भने हो, 20 होइन क्या 20 जति भने हो, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे मान्छे कस्तो व्यवहारले चिन्ने हो, 15,000 दिएर हिँड्ने हो, देउरालीको भट्टी पसल।
तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। व्यवहारले चिन्ने हो 15,000 दिएर हिँड्ने हो, देउरालीको भट्टी पसल।
लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
तिर्न बाँकी नै रह्यो होइन त शङ्कर भाइ?
तिर्न बाँकी रह्यो, तर ठ्याक्कै कति तिर्नु पर्ने पनि थाहा भएन, तिर्न भएको हो कि होइन पनि थाहा भएन, तिर्ने हो कि होइन पनि त्यो पनि थाहा भएन। अब त्यो सबै जिम्मा हाम्रो निर्णायकजीहरूलाई जानेछ।
एकदमै।
धेरै धेरै धन्यवाद छ। यो पहिलो भागको दोहोरी अत्यन्तै रमाइलो भयो, तपाईँहरूले पनि रमाइलो मान्नुभयो भन्ने विश्वास हामीले लिएका छौँ। अब हामी दोस्रो भागमा प्रवेश गर्नुभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
दर्शकबिन पुनः हार्दिक स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिना चामल।
र आज पनि सदा जस्तै एकदमै रोचक रोचक प्रस्तुतिहरूसँग हामी रमाउँदैछौँ। र आजको
र यो पहिलो भाग तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अब हामी मध्यान्तर पछिको भाग, अब मध्यान्तरको दोहोरीमा कसले कस्तो गाउँछ त्यतातिर हामी जानेछौँ। तर त्योभन्दा अगाडि तपाईँहरूलाई थाहै छ आज पशुपति शर्मा हामीसँग हुनुहुन्छ, त्यस्तै गरी रिता थापा हामीसँग हुनुहुन्छ।
र
पक्कै पनि तपाईँहरूको मनले पशुपति शर्मा खोजिरहेको छ, रिता थापा खोजिरहेको छ र मुसु मुसु हाँस्दै हुनुहुन्छ।
पशुपति दाई मुसु मुसु हाँस्दै सुन्दै हुनुहुन्छ।
हामी त्यसैले सिधै लागौँ पशुपति शर्मातर्फ। पशुपतिजी, यहाँलाई धेरै धेरै स्वागत छ दोहोरी च्याम्पियनको यो आजको रमाइलो भागमा।
दाइलाई धेरै धन्यवाद छ र यो कार्यक्रम हेरेर बस्नुभएका सबैप्रति हार्दिक सम्मान छ, नमस्कार छ।
र कस्तो लागिरहेछ दाई हाम्रो भाइ बहिनीहरूको प्रस्तुति? यहाँ पनि धेरै प्रत्यक्ष दोहोरीमा भिडेर हिँड्नुभएको मान्छे, धेरै पटक प्रत्यक्ष दोहोरीमा प्रथम पुरस्कार हासिल गर्नुभएको मान्छे, दाजुलाई कस्तो लागिरहेछ आजको प्रतिस्पर्धा?
होइन, बडो रमाइलो लाग्यो। अब विषयवस्तु अलि मिलेन, मैले जाँड रक्सी नखाने भएर अरू चाहिँ एकदम राम्रो लाग्यो।
हजुर
अब भाइ बहिनीले एकदम राम्रो गाउनु भएको छ। जसरी यहाँ कुर्सीमा बसेर मूल्याङ्कन गर्नु र त्यहाँ बसेर गाउनु अलिक गाह्रो गाह्रो हुन्छ।
हजुर
पहिलाको अनुभव पनि थियो, मैले धेरै ठाउँ भन्ने गरिरहेको छु। मैले 5-7 दिन दोहोरी प्रतियोगितामा भाग लिँदा म आधा किलो घट्या हुन्थेँ, त्यति सोच्नुपर्छ।
हजुर हजुर
राम्रो गाउनु भएको छ, विषयवस्तु छोड्नु भएको छैन। कहीँ कहीँ चाहिँ अलिकति यसो गरे हुन्थ्यो भन्ने त छन्, कहीँ कहीँ चाहिँ खास मानेर गएको नि त्यो भट्टिने भने ठ्याक्क भट्टिने होइन यो। अब खाता यहाँ राखेँ भनेपछि देखाऊ मैले देखिनँ भन्न चाहिँ त्यो पनि एउटा हिसाबले भन्यो भने यसलाई मान्ने हो नि त, देखाएपछि ल देखियो भन्ने मान्नुपर्छ। अनि नानीले पनि एउटा जाँड्दिनँ छोडेँ आजकल भन्नुभएको थियो, अस्ति फेरि आएर खाएर गयो भन्नुभएको थियो कि आजबाट भन्दै सहिलो हुन्थ्यो, हिजोसम्म त खुवाउँथेँ आजबाट छोडिदिएको भन्दै अझ सहिलो हुन्थ्यो, आजकल मैले छोडेको छु जाँड्दिनँ भन्नेबाट त्यहाँ पनि अलिकति थोरै गल्ती भएको छ। अरू त अब त्यो 19,300 भन्दा लग्यो भन्थ्यो, ठ्याक्क मिलाउनु भयो 20,000 जति भन्नुभएको थियो, त्यहाँ लन्च छोड्नु भएको छैन। जस गाई हिसाबले भन्यो भने कहीँ कहीँ एकाधिक कुराहरू बाहेक गाई एकदम राम्रो छ, सुन्न पनि रमाइलो लाग्यो, खुसी पनि लाग्यो।
धेरै धेरै धन्यवाद छ। रिता थापाज्यू।
दोहोरी गाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै मन काम थियो। म पनि पहिला दोहोरी गाउँदाखेरि एकदम मुटु काम थियो। यो गीत यसलाई चाहिँ यसरी गीत फर्काउन पाए हुन्थ्यो भन्दा भन्दै गीत बिर्सेर के टपिकमा गीत गाइरहेको छु नै कस्तो गाह्रो हुन्थ्यो है। अनि मलाई चाहिँ म चाहिँ यो रातो कुर्सीमा बस्दाखेरि मेरो पुरानो दिनहरू सम्झेर दुवैजनाको गीतमा मजा लुटिरहेको छु म चाहिँ। अनि दुवै पक्षले राम्रो गीत गाउनु भएको छ। मलाई लाग्छ कि नम्बर धेरै घटीबढी हुँदैन होला मेरो विचारमा। हार्नेले पनि जित्नेले पनि, हार्नेले धेरै नम्बरले हार्दैन र जित्नेले पनि धेरै नम्बरले जित्नुहुन्न।
हजुर,
यहाँहरू दुवै पक्षलाई एकदम शुभकामना छ मेरो।
त्यो त दर्शकलाई पनि थाहा छ।
धेरै धन्यवाद छ हाम्रो अतिथि निर्णायकज्यूहरूलाई।
धन्यवाद।
धन्यवाद छ पशुपति शर्माजी। अब यो जुन हामीले दोहोरी च्याम्पियनको सुरुवात खास गरी नेपाल टेलिभिजनले गरेको छ, यो हामी सबै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मात्रै होइन, दोहोरी गीतलाई माया गर्ने सबै हामी खुसी छौँ। हामी आभार प्रकट पनि गर्न चाहन्छौँ, नेपाल टेलिभिजन परिवारप्रति हामी आभारी छौँ। र तपाईँ यो आज पहिलोपटक आउँदाखेरि कस्तो महसुस भइरहेको छ? यो दोहोरीले अलिकति फड्को मारेको हो?
होइन यो पक्कै पनि यो भव्य सेट होइन, यो चाहिँ नि छ नि, यो देख्दा पनि मेरा बाबा भन्ने भित्रसित मलाई त विदेश गएको जस्तो लागिसक्यो होइन।
हजुर हजुर,
भित्र बस्दा नि यहाँको सबै सेटअप, हाम्रो अग्रज कलाकारहरू जसका गीतहरू सुनेर हामी दोहोरी गायक भयौँ होइन, निर्णायकको रूपमा पाउँदा यहाँ गाउने कलाकार पनि हामीले पहिला पनि कहिलेकाहीँ म पनि निर्णायक बसेको छु, कहिलेकाहीँ बिगार हुन्थ्यो कि लतपत लत हुन्थ्यो। अहिले धेरै सप्रिसक्नु भएको छ उहाँहरू पनि, सकेसम्म लाइन छोड्नु भएको छैन, उहाँहरूप्रति हार्दिक सम्मान छ। अबको दिनमा चाहिँ नि यो दोहोरी च्याम्पियन यो सकिसकेपछि हामीले चाहिँ नि एक खुड्किलो नि दुई खुड्किलो माथि उक्लेको मैले महसुस गरेको छु होइन। हामी धेरै माथि पुगेका छौँ। लोकगीत सुन्दिनँ म, दोहोरी गीत सुन्दिनँ, दोहोरी गीत सुन्ने भनेको दरस्वर लाउने मात्रै हो होइन भन्ने खालको जुन थियो पहिला पहिला, अहिले त्यो हराइसकेको छ होइन। अहिले सबैले मेरी छोरी अहिले 8 वर्षको भई बाबा मलाई दोहोरी सिकाइदिनु भन्नु लागिसक्यो। भनेपछि हाम्रो अग्रज कलाकारको पनि त्यही चाहना थियो। हामीले पहिला नै कहिलेकाहीँ सल्लाह गर्थ्यौँ कि विद्यालय स्तरीय दोहोरी गीत प्रतियोगिता गर्नुपर्छ कि, जुन हिसाबले चाहिँ अलिकति बच्चैदेखि दोहोरी गाउन सिकाउनुपर्छ कि, लोकसङ्गीतको माया, लोकगीतको माया, हाम्रोपन, हाम्रो माटो कहिल्यै पनि बिर्साउनु हुँदैन, बच्चा बच्चालाई हाम्रो संस्कृति सिकाउनुपर्छ भन्ने जुन खालको थियो त्यो आजभोलि मलाई आभास भएको छ। सबैले सानो सानो बच्चा बच्चाले पनि दोहोरी गाउन थाल्नु भएको छ। अहिले दोहोरी नेपालका कुना कुनामा पूर्वदेखि पश्चिमसम्म जताततै दोहोरी पुगेको छ। अझ यो दोहोरी च्याम्पियनले हाम्रो यो अवस्थालाई अझ दुई खुड्किलो माथि पुर्याएको छ। धेरै धन्यवाद छ।
धन्यवाद छ पशुपतिजी। यहाँ प्रीतिले चाहिँ मलाई एउटा कुरा सोध्नु मन लागेको थियो दाइ, तर पशुपति दाइ रिसाउनु होला, तपाईँ सोधिदिनुहोस् भन्नुभएको छ, सोधौँ।
सुन्नु नि दाइ,
हे पहिला भन्दा पेट पनि लुकेको छ कि छैन, आजकल ढाड दुखेको, देउरालीको भट्टी पसल तुम्बारा छ्याङ भन्दा नि साउनीको बोली असल।
म त ढाड्दिनु जेको दाइ भन्छु दाइ। अब हे पहिला मोटो टन्न भात पेलेर, अहिले ठिक छ ब्याडमिन्टन खेलेर, देउरालीको भट्टी पसल तुम्बारा छ्याङ भन्दा नि साउनीको बोली असल।
हे भट्टीतिरै देखिन्थ्यौ पहिले, खाने पिउने कतिको छ अहिले, लाउरे दाइको बोली आशाला।
ढाँट्ने बानी छैन।
आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला।
हे रौसी खान्छस् भन्नेलाई मार्ने हो, भैँसीको दुध तिनिक्का पार्ने हो, देउरालीको भट्टी पसल तुम्बारा छ्याङ भन्दा नि साउनीको बोली असल।
हे ठिक गरेछौ छु हात जोडेको, मिछेर कि बुझेर छोडेको, लाउरे दाइको बोली आशाला।
यो बाहुनले गरेन त्यस्तो काम कहिल्यै छैन। हरे राम हरे राम देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
हे झुटो बोल्न थालेको कहिले हो, लोकल रक्सी ल्याइदिएको मैले हो, लाउरे दाइको बोली असाला। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला।
हे कहिले ल्याएउ छैनौ छेउ परेको, छ्या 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 के कुरा गरेको, देउरालीको भट्टी पसल, तुम्बा र छ्याउ भन्दा नि साउनीको बोली असल।
हे छोडेछौ भाइ धन्यवाद मेरो, रिता नानी किन मुख अँधेरो, देउरालीको भट्टी पसल, तुम्बा छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे नसके नि सम्झेर आएकी छु, आजकल म त बिरामी भएकी छु, लाउरे दाइको बोली असल।
आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला।
हे सक्छु मान्छे मैले नि चिन्न, सुत्केरीलाई बिरामी भनिन्न, देउरालीको भट्टी पसल, तुम्बा छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे अस्तिसम्म अप्ठ्यारो परेको, घाउ दुख्या छ अपरेसन गरेको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
धन्यवाद छ रिता थापाजी, धन्यवाद छ। र यो प्रसङ्गवश कुरा आइ पनि हाल्यो, यहाँ अरू सबै गाएका गीतहरू रमाइलोको लागि मात्रै गाएका हुन्। हाम्रा आदरणीय दर्शकले यसलाई अन्यथा लिनुहुने छैन। यो प्रसङ्गवश आएका सबै कुराहरूमध्ये एउटा कुरा चाहिँ सत्य हो, हाम्रो बहिनीलाई भान्जा लाभ भएको छ, पुत्र लाभ भएको छ। म बधाई पनि दिन चाहन्छु, धेरै धेरै बधाई पनि छ।
धेरै धेरै बधाई छ
र यसरी भर्खरै मात्रै अस्ति भान्जाको जन्म दिएर आजै यो दोहोरी च्याम्पियनमा आएर यसरी गाइदिनु भयो, सहभागी भइदिनु भयो, हामी एकदमै आभारी छौँ रिता थापाज्यू, धेरै धेरै धन्यवाद छ।
दर्शकबिन। अब भने हामी आजको दोस्रो चरणको दोहोरीलाई सुरु गर्दैछौँ।
हजुर, मध्यान्तर पछिको अर्को भाग रमाइलो दोहोरी प्रतिस्पर्धा यहाँहरूमाझ राख्दैछौँ। र यति बेला प्रतिस्पर्धीहरू हुनुहुन्छ गोर्खाकी चेली, लोकप्रिय कलाकार, हाँसिरहने रमाइरहने बबिता बानिया जेरीसँग भिडन्त गर्दैछन्
बबिता बानिया जेरी, सुदूरपश्चिमको ठिटो, कैलालीको ठिटो दिलीप थापा मगर।
कैलालीको ठिटो, कैलालीको शान।
हजुर,
र यहाँ भिडन्त हुँदैछ कैलाली भर्सेस गोर्खा, यो रमाइलो दोहोरी।
र यो दोहोरी सुरु गर्नुभन्दा अगाडि हामी लिन्छौँ छोटो विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा।
नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
दर्शकवृन्द, अब भने पालो भएको छ आजको एपिसोडको दोस्रो चरणको दोहोरी सुरु गर्ने।
र दोहोरी सुरु गर्नको लागि हामीले निर्णायकज्यूहरूबाट अनुमति लिइसकेका छौँ र भाका रहेको छ सरर र पानी घट्टामा।
र आजको भाका परेको छ।
र यस भाकाको सर्जकहरू हुनुहुन्छ राजन ठकुरी, सङ्गीतकार हुनुहुन्छ भनी शब्द लेख्नुभएको छ।
हजुर,
हाम्रो निर्णायक आदरणीय रमेश विजय, यहाँलाई जोरदार तालीले स्वागत गरौँ। यहाँलाई धेरै धेरै सम्मान पनि छ। हामीले तपाईँको भाका प्रयोग गर्दैछौँ सरर र पानी घट्टामा।
र यो भाका भन्ने बित्तिकै यो भाकामा गीत गाउनुहुने आदरणीय दाजु पुरुषोत्तम नेउपानेको आवाज मैले कानमा गुन्जिरहेको पाइरहेको छु र दाइलाई पनि हार्दिक सम्मान छ।
ओके, उहाँहरू सबैलाई सम्मान गर्दै
र अहिलेको लागि पुरुष कलाकार साथी हुनुहुन्छ दिलीप थापा र महिला तर्फबाट हुनुहुन्छ बबिता बानिया जेरी। अबको भाका सुरु गर्दै हुनुहुन्छ महिला साथी बबिता बानिया जेरीले।
बबिता बानिया जेरीबाट।
मनमा पीर घेरिनी 17 जना मरे रे फेरि नि सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मनमा पीर घेरिनी, मनमा पीर घेरिनी 17 जना मरे रे फेरि नि सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे परेका हुन् दुश्मनको घेरो, दुश्मनको घेरो, 17 जना सै साथी हुन् मेरो सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। दुश्मनको घेरो, दुश्मनको घेरो, 17 जना सै साथी हुन् मेरो सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए सपना त तिनका नि थियो होला, तिनका नि थियो होला, लास देख्या छौ तिम्रो हाल के होला सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। तिनको नि थियो होला, तिनका नि थियो होला, लास देख्या छौ तिम्रो हाल के होला सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे दुश्मन फाड्दै अगाडि बढ्या छु, अगाडि बढ्या छु, मुटु काम छ तर नि लड्या छु सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। अगाडि बढ्या छु, अगाडि बढ्या छु, मुटु काम छ तर नि लड्या छु सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए बुझ्न भनी म 10 ठाउँ धाउने, म 10 ठाउँ धाउने, लडाइँ सक्या खबरै नआउने सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। म 10 ठाउँ धाउने, म 10 ठाउँ धाउने, लडाइँ सक्या खबरै नआउने सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
खबर गरम जस्तो त लाउने, जस्तो त लाउने, तिम्रो अनि छोराको याद आउने सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। जस्तो त लाउने, जस्तो त लाउने, तिम्रो अनि छोराको याद आउने सरर फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए पिर्न मान कमलो आत्मा छ, कमलो आत्मा छ, तिम्रो छोरो आमाको साथमा छ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। कमलो आत्मा छ, कमलो आत्मा छ, तिम्रो छोरा आमाको साथमा छ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
ए हिउँ पर्या छ चिसो रात खाएको छु, चिसो रात खाएको छु, त्यही भरमा त छोडेर आएको छु। सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। चिसो रात खाएको छु, चिसो रात खाएको छु, त्यही भरमा त छोडेर आएको छु। सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए सधैँ ठाडो पारी रौसिर, पारी रौसिर, म छु घरमा नमान केही पिर, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। पारी रौसिर, पारी रौसिर, म छु घरमा नमान केही पिर, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
ए यस्तै आँट देऊ म दुश्मन छिनाउँछु, म दुश्मन छिनाउँछु, वीर गोर्खाली कस्तो हो चिनाउँछु। सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म दुश्मन छिनाउँछु, म दुश्मन छिनाउँछु, वीर गोर्खाली कस्तो हो चिनाउँछु। सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए हात नकापुन दुश्मनका कुराले, दुश्मनका कुराले, रक्षा गर्छ सिन्दुर र चुराले, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। दुश्मनका कुराले, दुश्मनका कुराले, रक्षा गर्छ सिन्दुर र चुराले, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
ए म यहाँ धान्छु तिमीले घर धान, तिमीले घर धान, श्रीमती नि हुन् देवी सम्मान। सरर पानी घट्टमा प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। तिमीले घर धान, तिमीले घर धान, श्रीमती नि हुन् देवी समान, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए सबको रक्षा ईश्वरले गरून्, ईश्वरले गरून्, 17 मरे अब कोही नमरुन्, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। ईश्वरले गरून्, ईश्वरले गरून्, 17 मरे अब कोही नमरुन्, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
ए मैले पनि त्यही भन्दै भागेछु, त्यही भन्दै भागेछु, घरमाथिको माइसँग मागेछु, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। त्यही भन्दै भाग्या छु, त्यही भन्दै भाग्या छु, घरमाथिको माइसँग माग्या छु, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए मनमा कुरा अनेकौँ लाको छ, अनेकौँ लाको छ, भागे भन्यो मन चिसो भएको छ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। अनेकौँ लाको छ, अनेकौँ लाको छ, भागे भन्यो मन चिसो भएको छ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
ए मेरी प्यारी पिर्लिन्छौ के को, पिर्लिन्छौ के को, देउता भक्कल गरेछु भनेको, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। पिर्लिन्छौ के को, पिर्लिन्छौ के को, देउता भक्कल गरेछु भनेको, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए जित युद्ध अरू सब हारेर, अरू सब हारेर, अझै लड मन्दरो पारेर, सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। अरू सब हारेर, अरू सब हारेर, अझै लड मन्दरो पारेर, सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन
थाहा छ, रोकी छिन् थाहा छ, नेपाल आमा हँसाउने चाह छ, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। रोकी छिन् थाहा छ, रोकी छिन् थाहा छ, नेपाल आमा हँसाउने चाह छ, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
ए आमा जस्तो आँट भएको कोही छैनन्, आँट भएको कोही छैनन्, नेपालीको छोरी हुन् रोइ छैनन्, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। आँट भएको कोही छैनन्, आँट भएको कोही छैनन्, नेपालीको छोरी हुन् रोइ छैनन्, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
अब दुई दुई टुक्का बाँकी।
ए जहिले पनि घुमाउन लाउनु, घुमाउन लाउनु, कतै आमा रोइहाले भुलाउनु, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। घुमाउन लाउनु, घुमाउन लाउनु, कतै आमा रोइहाले भुलाउनु, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
ए नसम्झिनु कल गर्दै फस्या छौँ, कल गर्दै फस्या छौँ, आमा छोरी जस्तो भई बस्या छौँ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। कल गर्दै फस्या छौँ, कल गर्दै फस्या छौँ, आमा छोरी जस्तो भई बस्या छौँ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे लडाइँमा छु समय पाछैन, समय पाछैन, नसोचे है घरको याद आछैन, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। समय पाछैन, समय पाछैन, नसोचे है घरको याद आछैन, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
बाँचे के पिर फुलमाला लाउने छौ, फुलमाला लाउने छौ, मरे अक्षर सुनैका पाउने छौ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। फुलमाला लाउने छौ, फुलमाला लाउने छौ, मरे अक्षर सुनैका पाउने छौ, सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला
छ उनै माई भाके, उनै माई भाके, हुन्छ प्यारी अहिलेलाई फोन राखे सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन नाम सारे छ पेन्सन पट्टामा। उनै माई भाके, उनै माई भाके, हुन्छ प्यारी अहिलेलाई फोन राखे सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन नाम सारे है पेन्सन पट्टामा।
सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
साह्रै मार्मिक भाका, एकदमै मार्मिक विषयवस्तु। दाइ त रुन रुन लाउनु भएको थियो।
गीतमा चाहिँ राष्ट्रियता छ, यो गीतमा नेपालीको वीरताको गाथा छ। अब यी शब्दहरूले मलाई अलिकति भावुक बनाउँछ नै। बबिता बानिया जेरी र दिलीप थापालाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
र मलाई लाग्छ आजको दोहोरीको निर्णय गर्न निर्णायकजीहरूलाई धेरै गाह्रो हुनेछ, हम्मे हम्मे नै हुनेछ।
हम्मे हम्मे भनेको छ पक्कै पनि।
तर हाम्रो अतिथि निर्णायकजीहरू यो पछिल्लो यो मध्यान्तर पछिको बबिता बानिया जेरी र दिलीप थापाको दोहोरी कस्तो लाग्यो?
होइन, रमाइलो लाग्यो अलिकति। हुन त जेरीले सधैँ हँसाइरहने गीत गाइरहँदा आज सुरुवातमै फरक विषयवस्तु आयो, त्यसमा मलाई सुरुमै दङ्ग लागिरहेको थियो होइन। तैपनि यो जुन यो प्याटर्नमा पनि बहिनीले राम्रो गाउनुभयो। त्यस बिचमा चाहिँ नि उहाँले भाइले भागेको भन्नुभयो कि भागेको, अलिकति पर्फेक्ट मैले सुनिनँ त्यो। भागेको भन्नुभयो, भाग्या छु भन्नुभयो, भाग्या छु भन्नुभयो, ए त्यो भाग्या छु भन्नुभएको रहेछ। अनि त्यही कुराले चाहिँ नि बबिता बानियाजीले चाहिँ त्यसलाई भाग्या छु सम्झनुभयो। अर्को अन्तिम टोका, बाँच्यो भने फुलमाला लाउने छौ, मऱ्यो भने के अरे सुनकाँचो पाउनेछौ भन्ने सुन्दा त बडो रमाइलो पनि हो होइन।
म अक्षय सुनेको।
यसो आदर्श कुरा गऱ्यो, गहिरो कुरा त ठिकै पनि हो। तैपनि मर्न गइसक्यो, लडाइँमा गइसकेको चाहिँ नि श्रीमानलाई मरे नि मर भने खालको अलिकति अलिकति क्या, अब बाँचे बाँचिहाल्यो, बाँचे राम्रो, मरे नि ठिक छ भन्ने खालको हुन त राम्रो त्यो चाहिँ होइन।
लडाइँमा फेरि हात कमाउला भनेर क्या।
त्यो त ठिकै सकेसम्म चाहिँ नि सुन्दा बडो राम्रो मिलेको नि छ।
ठिकै छ, ठिकै छ।
त्यो चाहिँ मा चाहिँ प्रायः हुन नि सक्छ।
हजुर, राष्ट्रियता,
अझ अरू केही भनेर अझ राम्रो हुन्थ्यो। अलिकति मलाई किचेको लागेको त्यहाँ थियो, नत्र सल्ल बगिएको छ, सुन्न आनन्द आयो। ऐ बदल भने त मलाई घरि बर्क चाहिँ नि यो आत्मा धर्किएको थियो, रुन आउला लस्তুन गरेको थियो होइन। जेरी बहिनीबाट दिलीप भाइबाट उत्कृष्ट प्रस्तुति भएको छ।
धन्यवाद छ, एकदम धन्यवाद छ। अनि रिता थापाज्यू।
जान्ने बढी जान्नेसँग आएपछि नजान्नेलाई गाह्रो हुन्छ। बोल्नु पर्ने चाहिँ सबै पशुपतिजीले बोलिसक्नु हो, मैले पनि बोल्ने र म महसुस गरेको कुराहरू ती नै हुन् होइन। अनि जेरी बहिनीको चाहिँ म एकदमै धेरै प्रशंसक हुँ। उहाँको धेरै गीतहरू मैले सुन्थेँ अनि उहाँले झटारो खालको गीतहरू, बञ्चरे दोहोरी एकदमै राम्रो गाउनुहुन्थ्यो पहिला पहिला। आज एकदम सिरियस गीत गाउनु भएको छ। भाइको पनि स्वर एकदमै राम्रो, प्रस्तुति एकदमै राम्रो। अरू अब शुभकामना छ, एकदम राम्रो गर्नुभएको छ। धन्यवाद।
धन्यवाद दिदी।
र अब भने हाम्रो आदरणीय निर्णायकजीहरू, निर्णायक चन्द्र शर्माज्यू।
दुवै समूहलाई सबभन्दा पहिला बबिता बानिया जेरी, शङ्कर भाइ, त्यसै गरी सबिना बहिनी र दिलीप भाइ, यहाँहरू दुवै समूहलाई शुभकामना व्यक्त गर्न चाहन्छु। दिलीप भाइको गीतलाई हामीले भागेकै भन्ने सुनिएको हो यता, तर हामीले म आफू पनि त्यसैमा नै कहिले कहिले कस्तो हुन्छ भने दुवै चिज बराबर बराबर हुँदै गयो भने राम्रो कहाँ भयो भन्दा पनि गल्ती अब कहाँ हुन्छ भनेर औलाउनुतिर लाग्नुपर्छ हामी। अब गल्ती कहाँ हुन्छ र त्यसमा चाहिँ हामीले त्यसलाई प्रश्न पारौँला भन्नेतिर लाग्दाखेरि हामीलाई चाहिँ त्यस्तो सुन्नमा आएको छ। अन्य कुराहरू बराबर बराबरै छन्। शङ्कर भाइको, सबिना बहिनीको पनि प्रस्तुति राम्रो छ। अब कहिले एकचोटि बिचमा पहिला बिल चाहिँ कापीमा छ अनि फेरि रसिदमा छ भन्ने खालको सामान्य सामान्य कुराहरू पनि त्यो त्यहाँसम्म पनि पुग्न नपर्ला। समग्रमा चाहिँ दुवै समूहको राम्रो छ।
रमेश विजीज्यू,
सुरुमा गाइएको गीत दोहोरीका विभिन्न चरणहरू, विभिन्न प्रसङ्गहरू हुन्छन्। उहाँ एउटा भट्टीको साउनी र उहाँ त्यहाँको ग्राहक भएर गीत प्रस्तुत गर्दा यो विषयमा हामीलाई पनि थाहा हुँदैन तपाईँको उधारो थियो कि थिएन, उसले तिर्न छ कि छैन। यो कुरा कतिले बढी विश्वसनीय तरिकाले प्रस्तुत गर्यो भन्ने मात्रै हुन्छ। अब तपाईँले भनेका कुराहरू सत्य हुन् कि उहाँले भनेका कुराहरू सत्य हुन्, त्यसको कसी भनेको तपाईँहरूले कति तार्किक रूपमा गीत प्रस्तुत गर्न सक्नुभयो भन्ने मात्रै त्यो क्षमतालाई हेरिन्छ र तपाईँहरूका शब्द छनौट चाहिँ तपाईँहरूको उत्कृष्ट प्रस्तुति हो त्यो बारेमा, त्यो विषयमा। र दोस्रो पटकको गीत जुन छ अत्यन्तै मार्मिक। यो भाकामा गीत गाउँदा जो कोहीले पनि अलिकति छोडिएर भनौँ अलिकति रङ्गिलो भएर गाउन सक्दैन, किनभने यो भाकाले यो गीतको थेगोले नै तपाईँहरूलाई त्यतातिर तान्छ। दुवैतर्फको प्रस्तुति राम्रो छ। तपाईँले गाउनुभएको आफ्नो तवरले एउटा श्रीमान, एउटा जिम्मेवार श्रीमतीको हिसाबले जुन शब्दहरू तपाईँले चयन गर्नुभयो, वास्तवमा कति कति बेला चाहिँ आँगै सिरिङ्ग हुने खालको, शरीर नै जिरिङ्ग हुने खालको गीतहरू पनि तपाईँहरूबाट आए र तपाईँहरूले आफ्नो तर्फबाट जुन उत्कृष्टता दिनुभयो त्यसका लागि धेरै धेरै शुभकामना छ। तपाईँहरूले हाम्रो मन जित्नुभएको छ। धेरै धेरै धन्यवाद।
सीता थापाज्यू।
जुन सङ्गिना बहिनी र शङ्कर भाइले सुरुमा गाउँदा जुन गीतहरू थियो उहाँहरूले सबै प्रष्ट गराइसक्नु भयो, तर केही शब्दहरू चाहिँ अर्थमा पूर्ण भएन हैन। त्यसले गर्दाखेरि तपाईँहरूको अलिकति घटबढ घटबढ भयो, अगाडि पछाडि अगाडि पछाडि हुँदै गयो। तर सबैको नम्बर हेरी चाहिँ अहिले थाहा पाउनु होला। र सेकेन्डमा दिलीप भाइ र बबिता बहिनीले गाउने बेलामा पनि त्यही हो, शब्दहरूले अलिकति अर्थ खुलाएन हैन, त्यसले गर्दा अलिकति तलमाथि चाहिँ भएको छ यहाँहरूको। तर सबै कुरा राम्रो छ, समग्रमा हेर्दाखेरि एकदमै रमाइलो राम्रो, दुवै पक्षबाट राम्रो गाउनु भएको छ। मलाई चाहिँ रमाइलो लाग्यो, यहाँहरूलाई शुभकामना छ।
अब हाम्रो काकाले के भन्नुहुन्छ? प्रजापति पराजुली काका।
अगाडिको प्रस्तुति लगभग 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 आएको थियो। कहाँनिर चाहिँ सङ्गिना अलिकति पछाडि गएको मैले महसुस गरेँ भने खै बिल कति भएको छ देखाउ त, होइन बिल देखाउ भन्ने बेलामा बहिनीले चाहिँ त्यो भनिदिएको भए हुन्थ्यो, त्यो ठ्याक्कै भन्नुपर्छ होइन, फेरि बाँकी भए खातैमा लेखाउँला होइन, पैसा देखाउ बल्ल बिल देखाउँला भनिदिएको भए उनले पैसा देखाउनु पर्थ्यो, त्यहाँ पर्थ्यो। होइन भने के भन्थ्यो, बिल ल्याऊ अनि देखाउँला भन्थे, पेल्थे, खालि यसै भनेर पेल्छौ तिमीले सधैँ भन्न पाइन्थ्यो होइन। अनि अर्को फेरि त्यही ठाउँमा त्यति बेलै चाहिँ यतापट्टि के भने फेरि पैसा यिनले पक्कै पनि शङ्करले त्यहाँनिर अब कति त्यहाँ गोजिया त त्यो 60-20 हजार छ जस्तो त मलाई थाहा छैन, केही न केही देखाउनु हुन्थ्यो होला, त्यतिले त पुग्दैन, त्यतिले त पुग्दैन भनेर चाहिँ पेल्न पाइन्थ्यो। त्यो पेल्ने ठाउँ बहिनीले चुकाएको मैले अनुभूति गरेको छु। यतापट्टि फेरि बबिता बहिनी र हाम्रो दिलीप भाइको बिचमा अब 17जना मरे अरे भनेर पहिल्यै यताबाट बबिता बहिनीले भनेपछि मरेको खबर आयो। त्यो बेला भाइले चाहिँ पेल्नलाई उनका पछाडि लाउने होइन, हुन त तपाईँले भनेको चिज ठिक छ, ती 17जना सही साथी थिए मेरा, तर राम्रो छ, सही साथी थिए, तर सही साथी थिए, मरे, डराएँ, कामे, भागेको छु भन्दा त यताबाट बबिताले त न्याके न्याके गर्ने ठाउँमा आयो क्या। त्यति बेला के भन्ने भने हामी यता आरामै छौँ पुरा, त्यहाँ दिने साथीहरूलाई हामी यता आरामै छौँ पुरा, तिमीलाई कसले सुनायो त्यो कुरा, 17जना मरेको कसले सुनायो भनेर त्यसरी पेल्ने क्या, पेल्ने हो त्यहाँबाट होइन। त्यसपछि चाहिँ उतापट्टि के आउँ त्यो कुरा, फेरि यता चाहिँ लडाइँ लडी 70 पारेका छौँ, हामी होइन 70लाई मारेका छौँ भनेपछि आफू प्लस भइन्छ कि। खैर दुवै पक्षको गीत राम्रो छ, प्रस्तुति राम्रो छ।
दर्शक यहाँहरूलाई थाहै छ हामी दोहोरी सुनाउँदैनौँ मात्रै, तपाईँहरूलाई सँगसँगै गाउन पनि लगाउँछौँ। त्यस अन्तर्गतको हाम्रो सेगमेन्ट रहेको छ दर्शकसँग दोहोरी।
दोहोरी च्याम्पियन कलाकारहरू बीच मात्र नभएर दर्शकसँग पनि रमाइलो प्रतिस्पर्धा भइरहेकोमा हामी अत्यन्तै हर्षित छौँ। तपाईहरूको अपार सहभागितालाई हामी सादर सलाम गर्छौँ। यस पटकका हजारौं दर्शक सहभागी मध्ये पुरुषतर्फ बहराइनबाट नवराज तिमल सिन्हा र महिलातर्फ चितवनकी सरू अधिकारी विजय हुनुभएको छ।
ए हेर्नु भएको छ यो विश्वभरि, यो विश्वभरि कस्तो लाग्यो हजुरलाई यो दोहोरी रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
राम्रा राम्रा कलाकार आइरहने, कलाकार आइरहने, जति हेऱ्यो झन् राम्रो लाइरहने, रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर,
भन्नु है चाँगु नारायण मोहनी भाग्दैले हाल्यो मलाई
हे पहिला भन्दा सुध्रँदै गएको छ, अझै राम्रो होला झैँ लागेको छ। चाँगु नारायण थान गाजलो आँखैले लाग्यो मलाई बाण।
सरू र नवराजलाई हाम्रो हार्दिक बधाई।
आजको दर्शकसँगको दोहोरीमा दोहोरीको माध्यमबाट प्रश्न गर्दै हुनुहुन्छ हाम्रो आदरणीय निर्णायक चन्द्र शर्माज्यूले।
हे दोहोरी खेल हो जित्ने र हार्ने, जित्ने र हार्ने, मलाई पनि निरजाले कोही छ र मन पार्ने गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
ए दोहोरी गाउन आएको थिएँ मै पनि, आएको थिएँ मै पनि, भने जस्तो निर्जाले पाइएन कोही पनि गोर्खा कालिका।
कता होला निर्जाले यो जोबन सम्हाल्ने दिलको मालिका।
तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
धेरै धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूलाई। र हामी अब प्रतिस्पर्धी कलाकार साथीहरू निकै लामो पर्खाइमा हुनुहुन्छ, यहाँहरूको नतिजा अब प्रकाशन हुँदैछ र नतिजाको लागि हामी हाम्रो निर्णायकज्यूहरूलाई अनुरोध गर्दछौँ।
सबभन्दा पहिला निर्णायक चन्द्र शर्माज्यू।
चन्द्र शर्माज्यूबाट दिलीप थापा र सङ्गिना थापाको लागि 120 अङ्क प्राप्त भएको छ।
121 अङ्क प्राप्त भएको छ जेरी र शङ्करको टिमको लागि।
रमेश विजीज्यू, रमेश विजीज्यूबाट 139 अङ्क प्राप्त भएको छ।
र 140 अङ्क प्राप्त भएको छ शङ्कर र जेरीका लागि। सीता थापाज्यू
सीता थापाज्यूबाट 160.5 दिलीप थापा र सङ्गिना थापाको लागि।
165 शङ्कर र बबिताको लागि। र अब हामी अन्तिम निर्णायक मोडमा आएका छौँ। आदरणीय प्रजापति पराजुलीज्यूको अङ्कले आजको यो प्रतिस्पर्धाको छिनोफानो लाग्नेछ। कृपया
अब जे हुन्छ काकाको नम्बरबाट हुन्छ, काकाको नतिजाबाट हुन्छ। 144 दिलीप थापा र सङ्गिना थापाको लागि हाम्रो काकाबाट।
147.5 बबिता बानिया जेरी र शङ्कर छेत्रीका लागि। यसरी जम्मा
जम्मा जम्मै एकमुष्ट रूपमा 564.5 दिलीप थापा र सङ्गिना थापाले प्राप्त गर्नुभएको छ भने
573.5 शङ्कर छेत्री र बबिता बानिया जेरीले प्राप्त गर्नुभएको छ। यसरी सहजै हामी अनुमान लगाउन सक्छौँ कि आजको यो दोहोरी प्रतिस्पर्धामा बबिता बानिया जेरी र शङ्करको टिम अगाडि बढेको छ र दिलीप थापा र सङ्गिना थापाको जोडी
एकदमै छोटो सानो अन्तरले मात्रै फरक पर्न
गएको छ। र धेरै धेरै धन्यवाद छ सङ्गिना र दिलीप। तपाईँहरूको यो प्रतिस्पर्धाको यात्रा अझै धेरै यात्राहरू गर्नु छ। तपाईँहरूलाई शुभकामना पनि छ र तपाईँहरूलाई धन्यवाद पनि छ। र यता बबिता बानिया जेरी र शङ्कर छेत्रीको जोडीलाई धेरै बधाई छ।
हार्दिक हस्त दर्शकवृन्द, आजको लागि भने दोहोरी च्याम्पियनको कार्यक्रमबाट हामी सबैले बिदा माग्नुपर्ने समय आइसकेको छ।
अर्को हप्ता फेरि भेटौँला, त्यतिको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
नमस्कार,
Dohori champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ।
Sponsored by Rajhans Soya Health Refined Soya Oil, Yati Carpet, हाम्रो संस्कृति, डिस होम खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, Hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.